श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट मन मन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानी मानी देवता, इष्टदेव अष्टनागुरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। र आज शरीरको तिलको ज्ञान बारेमा लिएर उपस्थित भएको छु। शरीरको तिलको ज्ञान बारेमा, शरीरको कुन कुन ठाउँमा तिल या कोठी हुँदाखेरि व्यक्तिको भाग्य चम्कन्छ कि दुखी हुन्छ कि रोगी हुन्छ कि बिरामी हुन्छ कि असफलता, देश विदेश, आफन्तको माया, प्रेम, रोग, ऋण, शत्रुहरू, विशेष गरेर ज्योतिष शास्त्र अनुसारको केही भविष्यवाणी लिएर उपस्थित भएको छु। यदि शरीरको कुन ठाउँमा तिल हुँदा कस्तो फलको प्राप्ति हुन्छ, भाग्य कस्तो हुन्छ, यो समग्रमा मैले लिइसकेको छु। सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। शरीरको कुन ठाउँमा तिल या कोठी छ भने त्यसको आधारमा मानिसको शुभ र अशुभ फलको बारेमा जानकारी छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। र मानिसको हातको औँठामा या बुढी औँलामा या त्यसको वरिपरि तिल या कोठी छ भने त्यस्तो मानिस बढी हिँड्ने, यात्रा गर्ने, पटक पटक देश विदेशका यात्रा गर्छ, अनेक प्रकारका भ्रमण गर्छ। त्यो व्यक्ति बिना यात्रा गरे बिना रोक्न सक्दैन। जो व्यक्तिको मैले भनिसकेँ हजुरहरूको बुढी औँला या त्यसको वरिपरि, यो बुढी औँलाको वरिपरि यदि कोठी छ, तिल छ भने त्यो व्यक्ति अत्याधिक यात्रा गर्छ। हरिया खोला नाला या रमाइलो गर्ने, विभिन्न तपाईँको गीत कला सङ्गीत क्षेत्रमा रमाइलो गर्ने र यात्राका क्रमहरू उसका जीवनमा धेरै जारी रहन्छन् भनेर बताइएको छ। धेरै यात्रा गर्छ। यदि चोर औँला र यो तर्जनी औँला, यस औँलामा यदि त्यसको वरिपरि कोठी तिल भएमा व्यक्ति अत्याधिक रिसा, घमण्डी र आफ्नो जिद्दी छोड्दै नछोड्ने घमण्डीपनको एकदमै बढी हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। तिल भएको व्यक्ति डाहा गर्छ, रिसा हुन्छ, शङ्कालु हुन्छ। कहाँ कोठी हुँदाखेरि यो चोरी औँला, यो तर्जनी औँलाको आसपासमा यदि कोठी छ भने त्यस्तो व्यक्ति निकै निकै रिसा, घमण्डी, शङ्कालु, झगाडु र अरूको पनि देश गर्ने, रिस गर्ने, डाहा गर्ने खाले हुन्छ भनेर यो एउटा ज्योतिष शास्त्रमा बताइएको छ। यदि धनी पनि हुन्छ त्यो व्यक्ति, पैसा प्रशस्त कमाउँछ, पैसाको कमी हुँदैन, विभिन्न माध्यमद्वारा ऊ सुखी पनि हुन्छ, तर धेरै रिस र डाहा हुन्छ। माझी औँलामा या उसको तिल कोठी भएमा त्यस्तो मानिस शान्त स्वभावको हुने गर्दछ। कान्छी औँलामा यदि कोठी भए व्यक्ति निकै दयालु प्रवृत्तिको हुन्छ, शान्त स्वभावको हुन्छ र सहयोगी भावनाको पनि हुन्छ भनेर शास्त्रमा बताइएको छ। र यसै गरी यो साइली औँलामा यदि कसैको तिल या कोठी भएमा त्यस्तो मानिस लक्ष्मीको प्राप्ति गर्छ, विद्याको प्राप्ति गर्छ। लक्ष्मीले उसलाई कहिले पनि साथ छोड्दिनन् र सरस्वतीको कृपा वाणीमा हुन्छ, उनले बोलेका वाणीहरू सत्य हुन्छन् भनेर बताइएको छ। र यसै गरी हामीले कान्छी औँलामा यदि तिल भएमा त्यो व्यक्ति, त्यस्तो मानिस धन, पुत्र, व्यापार, व्यवसाय, लग्जरी लाइफको सम्पूर्ण सुख प्राप्ति गर्छ, जसका कारणले गर्दाखेरि यो तिल या कोठी भएमा यस्तो मानिस निरन्तर कै मार्गबाट, कै क्षेत्रबाट, कै व्यापारबाट धनको प्राप्ति गर्छ र सुखभोग गर्छ भनेर पनि शास्त्रमा बताइएको छ। यसै गरी जुन व्यक्तिको तल्लो ओठमा या तपाईँको यहाँ कोठी छ भने त्यस्तो व्यक्ति ज्यादै धेरैभन्दा धेरै कन्जुस, लोभी र एकदमै लोभ गर्ने खाले हुन्छ। र माथिल्लो ओठमा कोठी भए व्यक्ति प्रशस्त धन कमाउँछ, अलिकति सेक्सको लागि या कामोतीको लागि अलिकति बढी प्रभावित हुन्छ। यस्ता व्यक्तिहरू माथिल्लो ओठमा तिल भएमा सम्पत्ति पनि कमाउँछ र यो व्यक्ति विशेष गरेर अलिकति रोमान्स, रोमान्टिकतिर अलिकति बढी प्रविधि झुकेको हुन्छ र उसलाई जीवनमा कहिले पनि कमी हुँदैन, निकै भाग्यमानी मानिन्छ माथिल्लो ओठमा यदि कोठी भएमा। र यसै गरी तपाईँको साँप्रामा कोठी भएमा त्यो व्यक्तिको घरमा नोकर चाकर, धन सम्पत्ति, समृद्धि सम्पूर्ण कुराहरू प्राप्ति हुन्छन्। नाकको टुप्पामा कोठी भएमा या तिल भएमा त्यो व्यक्ति निकै शुभ फलदायक मान्छ र त्यो व्यक्तिले पनि अनेक प्रकारको धन सम्पत्तिहरू प्राप्ति गर्दछ भनेर बताइन्छ। यसै गरी त्यही तिल कोठी नाकको सिरानामा यदि माथिमा भएदेखि व्यक्ति झुटो बोल्ने खाले, अलिकति बढी झुट बोल्ने र सत्य कुराहरू नभन्ने, झुटा कुराहरू अलिकति बोल्ने, त्यो तिल कोठी यदि चिउँडोमा भए, यस्तोमा भएदेखि विशेष गरेर त्यो व्यक्ति गुणी तथा विद्वान हुन्छ र कालो रङको तिलकोठी भए धनीको र दीर्घायुको लामो उमेरको सुख प्राप्ति गर्दछ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। स्त्रीको गालामा कुनै पनि तिलकोठी भएमा ऊ अलिकति काम वासनता हुन्छन् र यसै गरी छातीमा तिलको कोठी भएमा पुत्रवती हुन्छन् र स्त्रीको हातमा तपाईँको तिलकोठी भएमा पतिव्रता हुन्छन् र स्त्रीको मुखमा वरिपरि तिलकोठी भए त्यो स्त्री बुद्धिमानी हुँदैनन् भन्ने र सुत्केरीको समयमा समेत कष्टको सामना गर्नुपर्छ। त्यसका असरले कुनै न कुनै रोग लाग्ने या कुनै अप्ठ्यारो पर्ने। व्यक्तिको निधारमा या दाहिनेतर्फ तिलकोठी भएमा प्रशस्त धन सम्पत्ति प्राप्त गर्ने, सुखी हुने विशेष गरेर शास्त्रले बताउँछ। व्यक्तिको आँखामा तिलकोठी भएमा त्यस व्यक्ति नेता तथा प्रमुख अधिकारी या उच्च पद प्रतिष्ठा प्राप्ति गर्दछ र टाउकोमा तिलकोठी भए त्यस व्यक्तिले प्रत्येक ठाउँमा इज्जत, मान, सम्मान, इज्जत, राज्य, पद, प्रतिष्ठा, सुखको प्राप्ति गर्छ। यसै गरी बायाँ छातीमा तिलकोठी भएमा व्यापारमा अत्याधिक लाभहरू प्राप्त गर्दछ। बायाँ छातीमा तिलकोठी भए व्यापारमा हानि र व्यापारमा लाभ कमी हुने यी कारणहरू बन्छन्। व्यक्तिको गालामा तिलकोठी भएमा व्यक्तिको पत्नी अत्यन्त सुन्दर र राम्री हुने गर्दछिन् र व्यक्तिको कानमा तिलकोठी भए व्यक्ति प्रशस्त गरगहना लगाउने पाउँछ र गरगहनाको भोगी हुन्छ। यसै गरी जो व्यक्तिको गर्दनमा तिलकोठी भएमा विशेष गरेर सम्भोगको सुख प्राप्ति गर्दछ भनेर शास्त्रले बताउँछ। व्यक्तिको दाहिने हातमा तिलकोठी भए त्यसको राम्रो स्त्री पाउने ग्रह हुन्छ। व्यक्तिको खुट्टामा तिलकोठी भए देश विदेशका भ्रमण गर्छन्। कस्ता व्यक्ति भ्रमण गर्छन् भन्दा यदि तपाईँको खुट्टामा तिल या कोठी भएमा देश विदेशको भ्रमण गर्ने, विदेशमा बस्ने, विदेशमा गएर सफलता प्राप्ति गर्ने, पैतृक सम्पत्ति स्थानबाट पर बसेर धन आर्जन गर्ने हुन्छ। यसै गरी विदेश गमन गर्ने राम्रो हुन्छ। व्यक्तिको साम्रामा तिलको कोठी भएमा सवारी साधनको सुख प्राप्ति गर्दछ। निधारमा तिल कोठी भए मालिकले दिएको काम नगरेर मालिकको भावना मात्र हेरिरहने हुन्छ। आँखामा तिल कोठी भए परस्त्रीको गमनी सङ्केत हुने गर्दछ र परपुरुषको पनि गमनी हुने गर्दछन्। यसै गरी पुरुषको गालामा भएको तिल कोठी राम्रो शोभायन सङ्केत गर्ने गर्छ भने स्त्रीको गालामा भएको तिल कोठी सौभाग्यवतीको सङ्केत गर्दछ र यसै गरी तल्लो ओठमा भएको तिल कोठी लोभी हुने सङ्केत, घाँटीमा भएको तिलकोठी परम भक्तको सङ्केत हो। जग्गामा भएको तिलकोठीले रसिक हुने सङ्केत गर्दछ र समग्रमा भन्दा स्त्रीको देब्रे भागको र पुरुषको दाहिने भागमा भएको तिलकोठी निकै फलदायक र शुभदायक हुने गर्दछ भनेर बताइएको छ। यस कारणले गर्दाखेरि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ देश विदेशबाट मलाई हेर्नुहुने यस्तो व्यक्तिहरूले यो आफ्नो कोठी भएको कस्तो हुन्छ भन्ने विषयलाई मैले आज लिएर उपस्थित भएको थिएँ। यस्तै प्रकारकै अन्य भिडियोहरू पनि म लिएर तपाईँलाई फेरि उपस्थित हुने नै छु। अहिले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।